यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो, छरितो, भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम, फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ, 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली भ्लग स्टार्ट हुन्छ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि आज उपस्थित भइसकेको छु। अनि बोन गुड मर्निङ छोरले भन्दै म आजको भ्लग स्टार्ट गर्न चाहन्छु। अनि आजको मर्निङ भ्यूमा चाहिँ एउटा स्पेसल कुरा देखाउँदैछु। सर आज फुल मुन देखिएछ आज धेरै पछि, अहिलेसम्म छ। दामी देखियो त यहाँ क्यासलमा चाहिँ राति दिन चाहिँ राम्रो बनाउँछ यार, झिलिलिलिलिली बत्ती बलेर दामी देखाउँछ। र आजको भ्लगमा पनि फेरि आज आरु टिप्ने नै जाने हो। अनि लेट चाहिँ अब म ढिलो भइसकेको छु, म अब रेडी हुन्छु। ल है त लागेँ म, हल्का ढिलो भयो आज चाहिँ, छिटो जानु पर्ने हुन्छ। फुल मुन त बवाल देखिरहेको त। ल है त, हामी हिँड्दै जाँदैछौँ, गाडी लिन आउँछ अरे एकछिनमा पुऱ्याएर। मान्छे धेरै भए अनि गाडीले छोडेर गयो। त्यसपछि हामी हिँड्दैछौँ, जहाँ आउँछ त्यहीँबाट हामी चढेर जानुपर्ने हुन्छ। बवाल देखिरहेको जुन चाहिँ जे होस् धेरै पछि देखियो। यहाँको 2 महिना भयो बल्ल आज देखियो। ए मासाला बल्ल आज देखियो। तैँले भन्ने फेरि मैले हेर्छु के चुरोटे। अनि त्यही हो, फुलहरू पनि सब झरिसके, यहाँको फुलहरू सब झरिसक्यो, यताको थोरै मात्रै बाँकी छ। यो पाकिस्तानी फेरि हिरो भनेर छिटछिटो हिँडेर गयो एक्लै। अहिले काम गर्ने बेला फेरि लास्टै ढिलो गर्छ, कोहीले पनि मन पाएन नि ग्रुपमा, कोहीले पनि राख्दैन नि त्यसलाई। अनि त्यो हो, अब चाहिँ बिस्तारै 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 भेट्नुपर्छ। यस्तै छ, के गर्नु, डेली भ्लग जहिले एउटै हुन्छ। गयो आरु टिप्यो, आयो, सुत्यो, उठ्यो, खाना पकायो, खायो, फेरि सुत्यो। जहिले डेली डेली त्यही चलिरहेछ। अब जे जस्तो भए पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा छ मलाई। भन्दै के भन्नु यार, यस्तै छ, ठिकै छ, बाई बाई। बोक्दै हिँड्दै गर्नुपर्छ नि त, त्यही भएर म त यस्तो बोक्दै हिँड्दै गर्दाखेरि त टिप्दै बोक्दै गर्दा त खच्चर हो कि जस्तो फिल हुन्छ कि घरिघरि त। नेपालमा हुँदाखेरिको खच्चरको याद आउँछ हौ, यस्तो हुँदा त। खच्चरले भारी बोकेको देखेको यार, सेम त्यस्तै फिल हुने यार आफूलाई नि। फुल कस्तो थियो आउने बेलामा, अहिले त झरिसक्नु लाग्यो, अलिअलि मात्रै बाँकी छ। गाडी किन आएन, गाडी आउँछ भन्थ्यो, फेरि कति बेला आउँछ। चञ्चल चञ्चल तिम्रो। ल अहिले चाहिँ हामी फेरि काम गर्ने ठाउँमा आइसक्यौँ। अनि यस्तो यो चाहिँ स्याउ जस्तै आरु हो, स्याउ जस्तै आरु। अनि यहाँ चाहिँ टुडो हाल्ने हो। टुडो भनेको फेरि अझै सब टिप्नुपर्छ, बिग्रेकोलाई फालिदिने, चराले फोपेकोलाई फालिदिने, अरू बाँकी सब टिप्ने हो। त्यही छ। स्याउ फेरेको देखाइदिने हो साला, यतै फर्केर फेरे हो त। अलि अगाडि राम पानी चाहिँ लिएर आउँला, खाना चाहिँ अलि अगाडि राखेर आऊँ। यस्तै छ, के गर्नु, डेली भ्लग डेली काम यस्तै छ। अनि अगाडिको क्यासल पनि दामी देखिरह। यहाँ बिचबाट आमा वरिपरि हरियाली, बिचमा सुकेको छ।
अनि हरियो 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 हामीलाई हिँडेको छुट्टै मजा छ। अनि अगाडि यता स्पेसल एउटा अर्को कुरा पनि देखिरहेछ आज, त्यो हो जुन बाजे, जुन बाजे। हामीले जुन बाजे भन्थ्यौँ के अरे सानो हुँदा, कस्तो दामी देखिरह है, उज्यालो छाती चिरी हेर यो मुटुमा। ल है त घामको दर्शन गर्नु होला, बिहान बिहानको घामको दर्शन गऱ्यो भने राम्रो हुन्छ अरे भन्दै हामी काम गर्दैछौँ। त्यही छ, के गर्नु, आरू टिप्नै पर्यो। घाम चाहिँ बवाल देखिरह है। अहिले त आनन्द छ र अहिले एकछिनपछि लास्टै घामले खान्छ फेरि, त्यही त हो नि। मलाई त भोक लाग्यो अलिकति, अनि आरो खाइदिनु लाग्यो म चाहिँ। केटाहरू पूजा काम गर्ने खानु। अहिले अब यो सेक्टरमा सकियो, अब चाहिँ हामी स्याउको सेक्टरमा जाँदैछौँ। यस्तै छ के गर्नु, अब हामी स्याउको सेक्टरमा जाने। फिनिस, आरू फिनिस, केही दिनपछि फेरि हुन्छ होला सायद, म त अहिलेको लागि चाहिँ फिनिसै भयो। सब खाली खाली क्रेक छ, केटाहरू चाहिँ बाढी बोकेर रेडी भइसक्यो। फेरि झन् बिहान हामी चाहिँ जाँदैछौँ स्याउको सेक्टरमा, स्याउ छर्न जान। झ्याउ छ झ्याउ, घरि कता घरि कता घरि कता। हिजो झुसियाहरू, आज चिल्लोहरू, अब फेरि स्याउहरू। ल है त अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो। अब खाना खाएर फेरि हामी स्याउतिर जान्छौँ।
माबाजे
अनि स्याउतिरको भिडियो पनि आउँछ फेरि।
ध्वाँसे होला नि क्या छिटी चाहिँ त्रात गर्छ त।
चाहिँ त्यो होला नि त भित्रको। खाना खाएर फेरि भेट्नुपर्छ, ढिलो हुन्छ अहिले चाहिँ, खाना खाएर पूजा।
आहा लागेन नि यार।
ल है त हाम्रो खानपिन पनि भइसक्यो। खाइसकेपछि चाहिँ हामी एकछिन रेस्ट गर्नको लागि यसरी बस्छौँ। सिरानी चाहिँ यो बकेट हो। अनि केटाहरू चाहिँ यस्तो सब म बिजी छन्। यसले चलिरहेको छ, घाम छ, घाम छ। अब घाम भनेर के गर्ने, युरो छाप्नै पर्यो। युरो कमाउन आएपछि पसिना यस्तो खलखल्ले आउँछ, भित्रको सब भिज्छ, तैपनि काम गर्नै पर्यो। घाममा यस्तो बवाल घाम देखाइदिन्छ, यस्तै सक्छ त कसैले यस्तो घाममा काम गर्न। र अब चाहिँ हामी स्याउबारीमा जान्छौँ होला सायद। स्याउबारीमा गयौँ भने स्याउबारीको पनि हल्का भिडियो हाल्छु, नभए यति नै हुन्छ। ल हामी स्याउबारीमा आइसक्यौँ। अब हाम्रो एकछिनमा काम सुरु हुन्छ। म चाहिँ यसरी बसिरहेको शीतलमा,
मैले हेर्छु है जेठारो।
शीतलमा बसिरहेको, कोही उता ऊ त्यस्तरी बसिरहनु उठेर, कोही यता बसिरहनु। म चाहिँ एकदम भित्र बसिरहेको शीतलमा, कसैले देख्दैन मलाई त्यस्तो। अब यस्तै छ कोचुको काम, के गर्ने। यस्तै गोरो मान्छे नेपालबाट आएको गोरो यस्तो कालो हुन्छ नि यहाँ। यो यहाँ कस्तो कालो भयो, यस्तो हुन्छ नि। लुक्स खतरा छ कि यसको यार। फेरि हेर त बाबु खै, आमामा हेर न आँखा मारेको रे। ओहो, कसलाई हो त्यस्तो आँखा मार्ने? डाँडैलाई हो त्यस्तो आँखा मार्ने?
केटाहरूले खुट्टा तान्नु खोजिरहेको छ।
यस्तै छ हाम्रो काम। अहिले चाहिँ बस्न पाइयो, खुसी लागिरहेछ। ल त अहिले हामी स्याउबारीमा स्याउ छाट्दैछौँ, तर एउटा हातले त अप्ठ्यारो हुन्छ कि स्याउ त। भिडियो बनाउँदिनँ मैले चाहिँ, किनकि एउटा हातले अप्ठ्यारो हुन्छ।
अनि एउटा टिप्दा अरू पनि झरिदिन्छ नि त। त्यसै धेरै वेस्ट गरिदिनु भएन नि त, चाहियो भने भरि। त्यही भएर भिडियो बनाउँदैन यस्तै गरेपछि आउने लथरक्कै फल्यो। ए यस्तो लथरक्कै फल्यो, यसलाई छुट्याएर अनि दुईवटा एउटा दुईवटा एउटा मात्रै राख्नुपर्छ। त्यही हो। केटाहरू चाहिँ उता काम गरिरहेको छ आफ्नो लाइनमा, म चाहिँ एकछिन यस्तो बस्नुपर्छ। धेरै गर्मी छ, पसिना देखियो, यस्तो पसिना आउँछ। भित्रको कपडा सब भिजिसक्यो, बाहिरको बाँकी बाहिरको पनि लगभग लगभग भिजिसक्यो।
उडेर गयो के हो?
कहाँ पुग्यो केटाहरू?
मतलब
गर्मी छ, बहुत गर्मी।
भँगेरी चरा चाहिँ उडेर गएछ भन्नु।
ल त यस्तै माथि भर्याङ चढी चढी टिप्नु पर्ने हुन्छ। काम बिगेपछि यसरी मिलाउनु त परिहाल्यो नि। त्यो भेट्न चाहिँ निकाल्नुहुन्न कि राख्नुपर्छ नि त, त्यही भएर यस्तरी राख्नुपर्छ। यो भेट्न चाहिँ यस्तरी राख्नुपर्छ। मिस्टेक भएपछि त अब फेरि मिलाउनु पऱ्यो, तल देखेपछि गाली खाइन्छ। यस्तै चलिरहेको छ काम। घाम छ एकदम घाम, गर्मी चाहिँ एकदम धेरै छ है। गर्मी खप्न सक्नुहुन्न भने चाहिँ नआए हुन्छ यसरी एग्रिकल्चरमा। अब अरू ठाउँमा त काम गरेन, अरू ठाउँमा के कस्तो हुन्छ थाहा छैन, त्यो अनुभव पनि छैन। जे होस् एग्रिकल्चरमा काम गर्नेहरू चाहिँ एकदम धेरै गर्मी सहन सक्ने हुनुपर्छ। गर्मी नत्र त ढलिन्छ यहाँ घामले। यस्तो घाम छ, ए यस्तो घाम छ अनि सिधै ढल्ने हो, यस्तो खप्न सकेन भने गाह्रो छ, गाह्रो। यस्तो गर्छ हरेक यहाँ धेरै राख्नै मिल्दैन, ठिक्कको राख्नुपर्छ। यहाँ खासै फ्रुट पनि छैन खासै। यस्तो भयो भने फेरि झ्याउन त थोरै हुन्छ नि त। यहाँ फेरि फालेको हुन्न, त्यो फेरि ठिक छ नि त। गर्मी एकदम धेरै छ यार, के भन्नु र अरू त जहिले पनि हजुरहरूलाई थाहा हुन्छ मेरो डेली भ्लगमा यस्तो हुन्छ भनेर, काम गरेको आउँछ भनेर। है हाम्रो ड्युटी टाइम सकिसक्यो, अब चाहिँ हामी घर जाँदैछौँ। यस्तै छ regular duty, regular daily vlog, रमाइलै छ काम। छिटो बोला ल है, अब त गयो घरमा पऱ्यो छिटो रे छिटो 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 ऱ्यापिडो ऱ्यापिडो भनेर छिटो बुढा कहाँ छ अनि घर जाने हो। यसरी गाह्रो छ भन्दै आजको भ्लगमा यहाँ इन्डिङ गर्छु। त आजको भ्लग चाहिँ कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला। अनि don't forget to like, comment, share and subscribe, hit the bell icon भन्दै आजको भ्लग यहीँ इन्डिङ गर्छु। धन्यवाद, बाई बाई, obrigado।